बिचरा भोक लागेर म त भोक लागिसक्यो भनेको।
हो मङ्गल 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 तनहरे स्वाहा।
मासुमा त्यस्तो गर्नु हुँदैन।
पापडी। सलाम छ मायालाई पहिलो भेटमा। यस जितेको। यहाँनिर हाम्रो गाइसहरू चाहिँ सबैजना आइसक्नु भएको छ। अनि यहाँनिर सबै बल्ल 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 कोही तलबाट भेला हुने, कोही माथिबाट भेला हुने गरेर बल्ल बल्ल यतिजना भेला भएको छौँ। अनि आगो बल्न थालिसकेको छ। र त्यो ओए ओए त्यो ढुङ्गा चाहिँ धुम त पहिले। अनि यस्तो छ, हामी सबैजना भेला भइसकेको छौँ। यस्तो छ हाम्रो दुई ठाउँ चुला। अनि ह्याप्पी माघे सङ्क्रान्ति भन्नु न।
सङ्क्रान्ति नमस्कार,
ल तपाईँ भनिदिनु त, ह्याप्पी माघे सङ्क्रान्ति भन्नु न। सबैजना शुभकामना दिनु त सबैजना।
ह्याप्पी माघे सङ्क्रान्ति। सम्पूर्ण यस धरान उपमहानगरपालिका वडा नम्बर 5 को
लुङ्गा दाईको तर्फबाट सेरा खोला
यो खोलाको नाम सेरा खोलाको अवस्थित हामी आज 2082 सालको माघको 1 गते माघे सङ्क्रान्तिको लागि हामी यसरी पार्टी खानको लागि हामी आइरहेका छौँ होइन।
माघे सङ्क्रान्तिको
यहाँहरू सबैलाई के अरे धन्यवाद,
धन्यवाद होइन, शुभकामना चाहिँ हो माघे सङ्क्रान्तिको।
धन्यवाद।
ल भेडाको
माघे सङ्क्रान्तिको अवसर पारेर हामी 5-7 जना है रमाइलो गर्न मासु पोलेर खाना ढुङ्गामा यसरी है खानको लागि आइरहेको छौँ। तपाईँहरू पनि अर्को साल सबैजना ह्याप्पी भएर आउनु होला।
हाम्रो आजको फर्स्ट वे नै फर्स्ट लटै निक्लिन आँटेन हौ। यता दाजुले अब चाहिँ निक्लिन्छ कि। लुङ्गा दाइ किन रिसाउनु भयो, कालो हुनुभयो त। भेना अघिदेखि नाचेको अहिलेसम्म खोइ गलिसक्यो नाचेर, मासु खोइ रेडी हुँदैन त। भन्दा नि हाम्रो पहिलो लट सकेर नि यति चाहिँ निक्लिसक्यो है, सिरिप भइसक्यो। यस्तो छ। प्रकाश सर नमस्ते, ह्याप्पी माघे सङ्क्रान्ति भन त। कस्तो रिस उठ्दो रहेछ हौ भ्लगमा, भोलि भन्दिनँ रिस उठ्दो भनेको त हाल्दिनँ त। ह्याप्पी माघे सङ्क्रान्ति भनेको पो हाल्छु त, भोलि हेर्दा नि वा हुन्छ होइन। बाङ्गेलाई के गर्नु भन्नु
ह्याप्पी माघे सङ्क्रान्ति 2026।
भन न यहाँ। ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई भन्नु लागिसकेको क्या, सबैलाई भन्नु लागिसकेको। लुङ्गा दाई भेना माघे सङ्क्रान्तिको शुभकामना भन्दा हुन्छ त। दाइ पल्टाउनु अब। हाम्रो सरहरूले सेकुवा पोलेर यस्तो भइरहेछ। हाम्रो चाहिँ सेकुवा एक लट मैले पोलेँ, अनि सिमन कताको सिमनले पोलो अर्को लट, अर्को लट सिमनले पोलो, अनि त्यसपछि अहिले चाहिँ दाईहरू लाग्नु भएको छ। अनि यता दिदी ह्याप्पी सङ्क्रान्ति माघे सङ्क्रान्ति भन्नु पनि भएन।
ए ह्याप्पी माघे सङ्क्रान्ति।
एकछिन एकछिन एकछिन, यो रहेको सेरा खोला अस्ति भाइरस सुकाएकोमा भने होइन। खै खै ल्याउ न यहाँ थोरै, यहाँ थोरै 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 सेकुवा, मिठो मिठो सेकुवा।
आउन थोरो भेना त पहिला मात्रै
ल ल
भ्लगको नाम चाहिँ के हो?
उता भेनालाई पनि देखाउ न।
ओइ ओइ नदेखाइ,
यता हौ
उता चाहिँ देखा अरे हौ भतिजा।
फर्की भएर हालिदिरहेको छु। हो मङ्गल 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 तनहरे स्वाहा।
मासुमा त्यस्तो गर्नु हुँदैन, पागल
पानी जाली सकेपछि हो अनि अरू के खान्छ।
खराउरी भएर भेना पानी नसकेर के गर्नु? भेनाले चाहिँ प्रभु येशूलाई उयो गरेको भन्दैछ। कस्तो रिस उठ्दो।
भरे घरमा गएको नि दाँत किन्नु होला नि।
भरे हो।
एकताल सबैलाई रुवाबासी बनाइदिएर
भरे फेरि अनि दाँत किनेर सन्तानलाई रुवाउँदै बस्छ।
यस्तो
हो त, एकताल सबैलाई
भेना एके भन्नु।
यस्तो
रुवाइदिएको।
ह्याप्पी माघे सङ्क्रान्ति।
हामीले यहाँ सेकुवा पोलेर नि एक लटको खाँदैछौँ भर्खर। घाम माथि पुगिसक्यो। अनि यहाँ 3 बजी होला होइन? कति बजी दिदी?
घडी कोसँग छ हेरौँ त टाइम
भाइ दिउ सक्यो हो।
उयो छ त।
अनि त्यहाँ रहेछ त यो रौँडालाई त म
र हाम्रो यतै यस्तो हुँदैछ खाने कार्यक्रम। र मेरो यहाँ दिउ
गिलास ऊ पर दिँदैन चल्छ, त्यो गिलास मागेर जा। त्यसको त माग्नु खोज्नु त म त्यसलाई चितुङ्छु है म। त्यो गिलास ल्याउ त।
भान्जाले पापड कस्तो दामी बोकेर।
खोइ हेरौँ।
पापड कस्तो दामी बोकेर।
होइन हौ, खरानी खरानी भएर कालो भएर
भिडियो खिचेर
पापड कालो भयो।
पिकनिकमा यस्तो पनि पापड पाक्छ।
सर
खै गिलास कहाँ रहेछ?
यसरी चाहिँ हौ थम्बनेल बनाऊँ ल।
ल त नानी गिलास।
यस्तो
कसले भनेको भोक लाग्यो भनेर?
अलिकति पापड देऊ न।
अनि घरि माथि घरि तल घरि फेरि यता माथि आमा
लगाउन भाँचेर बिचरा
लुङ्गाले चिनेन पापड के हो।
पापडै नचिने
भान्जा मामाले पापड चिनेन
कालो
के हो त्यो?
पापड बिचराले कालो फाल्नै परेको बिचराले बिल्ला हान्दा हान्दै लाटो फ्यालेको कै उसले नखाएको।
म चाहिँ के हँसिरहेको, मैले के चाहिँ बोकेर बस्छ भान्जाले भन्नु।
कत्रो गोरो क्या तर यार।
आफ्नै मामाले भान्जाको पापड चिनेन,
कस्तो कस्तो सेतो क्या
फेरि अङ्कलले जुत्ताइदियो।
अर्को
भान्जाले आज पापड
यस्तो खानु मन होला नि त, भान्जालाई कालो भाँडा मात्रै मन पर्छ।
हाँसी आयो यार कसम। हाँसी आयो हाँस्दा हाँस्दै
भान्जा यता ल्याउ, नखाने भए
पाकिसकेको पापड पनि अझ पोल्दैछ।
भान्जा यता ल्याउ त।
बिचरा खानु देऊ न हौ।
उसको दुख दुख भुक भुक हुँदैछ, अनि त्यस्तोमा के खानु त अनि?
हो त बिग्रेको चाहिँ ल्याउनु यहाँ देखाम। दाजु त बिग्रेको ल्याउनु न
भान्जा उयो पापड ल्याउ न कालो, तिमीले अघि पक्रेको।
कालो पापड। ओ दाजु भेना कालो पापड ल्याउनु त यता
काकाले
दुइटै।
ढुङ्गा जस्तो गर्नु भइरहेछ।
भेनाले नदेखिरहेको पापड हो कि ढुङ्गा हो? बिचरा यहाँ राख्नु न। हाम्रो यो पापड भान्जाले बोलेको।
वाउ,
यहाँ पनि छ। हाम्रो ऊ त्यो भान्जाले पोलेको पापड,
तिमीले आफै पोलेको? आफै पोलेको?
पाकिसकेको पापड फेरि पोलेको हो क्या। उसले दाइले पकाइवरी दिएको होइन, उसले फेरि पोलेको हो क्या।
पकेन भनेर
अँ रिपोलेको क्या। उसले चाहिँ कलर चेन्ज गर्नु खोजेको, सेतोको सेतो छ नि त, उसले अर्कै कलर बनाउनु खोजेको क्या।
भाइ तपाईँ पनि खानु न नि।
यस्तो दामी पापड खाऊ है दाजु, खानु खानु नि त। भान्जाले बिचरा रङ चेन्ज गर्नु खोजेको हो क्या, सेतोको सेतै भएर चाहिँ उसले पाकेन भनेर कलर चेन्ज, त्यो खारेकोमा खैरो पारेको आउँछ नि त कलर, बिचराले अनि त्यही भएर पाकेन भनेर फेरि लगाएको। केटाहरूले बिल्ला उडाएर
हाँग्ने बेलामा चाहिँ अब
हाँसी आएर कसम भने।
नफालेमा थालेर अझै खाने।
मेरो जारले खोसेको छ। अब यो धुलोमा नभए त म टिपेर खान्थेँ पनि होला पुसेर, धुलोमै पर्दैन। कताको यहीँ होस्, कुकुरले खान्छ।
चिउरा खाँदैन नलाई कोही, सबैको चिउरा
चिउरा त चिउरा लास्टमा खाने हो क्या, यो मासु सकेर। अहिले यहाँ फ्यालेको भेट्यो भने फेरि केटाहरूलाई।
पुरा 5 पर्छ, 5 नै पर्छ।
हालौँ हालौँ, छोडिदिनु छोडिदिनु अहिले होस्।
सक्यो होइन।
मामा यो दाजु भान्जाको तर्फबाट यो दिएको अरे कि फ्रेम बनाएर, ठ्याक्क फ्रेम बनाएर फ्रेमभित्र राख्नु क्या चिनो, नेपालको नक्सामा फुटाएर।
अब तपाईँ चाहिँ बस्नु सक्छ गरी पात फुस्केला राजु।
लौ भाइ लौ, हेर हामी कति भाग्यमानी, यस्तो सुकेको खोलामा नि पानी आयो यार एकैचोटि। हौदा राख्देऊ न, हौदा डिलमा हुन्छ, त्यत्रो पर होइन उति राख्दैन खामा।
ल खानु छिटो।
ओए खाइसक्दौ जाउँ न हौ, पालो देऊ। बिचरा दाइ खानै भएको छैन।
खानु पर्ने होइन।
ल ल ल
2022 साल 2026को माघे सङ्क्रान्तिको अवसरमा हामी यो सेरा खोलाको स्थानमा आएर हामी यसरी माघे सङ्क्रान्ति मनाउँदैछौँ र माघे सङ्क्रान्ति मनाउने क्रममा यहाँहरूलाई यो ढुङ्गा लगभग 3 केजीको होला।
अलिक साह्रो श्रमदान गर्दैछ।
यो ढुङ्गालाई हामी छेलोको लागि हामी प्रस्तुत गर्दैछौँ। छेलो हान्नेको लागि छेलो हान्दा हान्दै यहाँहरूलाई हाम्रा टिम साथीहरूलाई चाहिँ पहिलो पुरस्कार 100 रुपियाँ दिने योजना मैले घोषणा गरेको छु।
ओए पहिलो पुरस्कार 100 रुपियाँ, ताली बजाऊ खै। छेलो हान्दा जसले जित्यो पहिलो पुरस्कार, ताली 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 बजाऊ केटा।
त्यसको लागि मैले यहाँहरू सबैले ताली बजाइदिनु हुनका निम्ति म विनम्र अनुरोध गर्दछु।
छेलोको लागि
दोस्रोलाई चाहिँ कति?
50
50 दोस्रोलाई, तेस्रोलाई छैन, दुईटा मात्र सिट, एउटाले 100।
होइन, दुईटा मात्रै हो।
ल एकछिन यो होइन
ल रेखा कोरेर यहाँ रेडी रेडी र।
ल
महिला नाच।
जेठी हे ल्याउँदा के पो भन्छ हौ। ल सुरु।
16 वर्ष उमेरैमा म पनि झिल्के हुँदो हो, अहिले त बुढो
बुढो भएर
कालो टोपी लाउँदिन म तिमीलाई भेट्न आउँदिन। माथि कसले भएन,
मादल भएन,
मादल भएन नि तिम्रो अनि
16 वर्ष
मादल भएन नि त, भएन बधाई
खै जाउँ त मादल।
ल ल ल
तिम्रो उनले।
ल
खोइ कताको याद रहेछ हौ।
ल उसले बजाउनु भयो।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
नै आगे से हौ, आगे से आगे से।
16 वर्ष खोइ हौ,
अलिक झिल्का, अलिक चुर्के आउनु, चुर्के चुर्के माइला दामी नाचिन्छ चुर्के फेरि मादल त।
खोइ कुन गीत कुन गीत?
लडी जाला नि त, चुर्के होइन स्लो
ए हात दुखिसक्यो मेरो।
अब चाहिँ अगायो।
महिला नाच्ने होइन।
म्युजिक
तिम्रो भन कि मायाले भन
होइन हौ, यो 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 I love you सेन्तेरेम सेन्तेरेम सेन्तेरेम।
त्यस्तो हुँदैन।
तिमी हामी यसरी भेट भएको थियौँ। तिमी हामी
यसरी भेट भएको किन, हामी यसरी भेट भएको किन, बाजो
देखेन त, देखेन त, देखेन।
झैँ गर्दैछौ
किन
माइला नाच न।
अलिक साह्रो गाउनु न।
बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा,
ओए दाजु खान।
हातमा।
खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
माया पिरती लगाइदिउ कि छम्मै छम्मै।
ताल मिलेन अलिक।
कस्तो मिलेन?
के हो त?
एकछिन।
तिमीले लिएनौ सुदे, ओ सुदे, तिमीले त लिएनौ, तिमीले लिएनौ त्यो।
कट गर। पक्रिने छ त, कट गर न।
अँ ल्याउ त।
दियो।
खेत
कहाँ हरायो होला?
अलिक साह्रो पाछड्के सलाम छ
बाँझो खेतमा मायालाई,
पहिलो भेटमा, बाँझो खेतमा छड्के सलाम छ सबैलाई पहिलो भेटमा।
बाँझो छड्के सबलाई।
अर्को अर्को
कत्रो उभिएर बसेदेखि देख्दा टाउको छेकिन्छ अनि।
लु न, अर्को अर्को गीत भन्नु न।
भाइको त के राम्रो कुर्कुचा, के राम्रो कुर्कुचा, अनुहार हेर्दा लै लै
अलिक साह्रो भन्नु न। सुरे सुरे त्यता खोला कराएको सुनिन्छ कि, यता जाऊ न।
बेसन,
स्याल जस्तो देखेर कम्ता हेरिन हौ, लाइचौ बेरिन, स्याल जस्तो देखेर कम्ता हेरिन। अर्को के भन्नु?
तिम्रो भएको तिमी गाउ न।
अर्को के के गीत?
तारा
दुई तारा दिनतिर
सुनि बित्यो सँगसँगै हाँसेर।
त्यो लै खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
कसले?
धन्यवाद।
अनि त हौ मैले यो यस्तो दिपावलीको पठाएको थिएँ।
हेर एकछिन यहाँ यता यता हेरेर क्यामेरामा हेरेर अलिकति नजिक आउन। एकछिन इन्टरभ्यू लिन्छु क्या म तपाईँलाई। आजको हाम्रो पिकनिकको बारेमा के भन्न चाहनुहुन्छ?
ल ल, हामीहरू त बहिनी यहाँ मासु खाँदैछौँ।
आज हाम्रो पिकनिकको बारेमा हामीले सोचे भन्दा रमाइलो भएको छ, अलिक रमाइलो भएको छ, राम्रै भएको छ है।
अलिक नजिक ल्याउ न।
अब आउने साल पनि यसरी नै हामी यही ग्रुप आउनु परोस् है, पाइयोस् र नबने बाँचे दैवले साँच्चै फेरि आउनेछ।
यसरी नै मनाउन पाइयोस्
फेरि हाम्रो अर्को पनि यहाँ खेल छ है, छेलो हान्ने। पहिलो पुरस्कार 100 छ भने दोस्रो पुरस्कार तपाईँहरूलाई 50 छ है, 50 रुपिस, ओन्ली 50 रुपिस।
पिकनिकको रमाइलो। 50 यो चाहिँ हाम्रो खेलको रमाइलो मात्र हो।
यो खेलको रमाइलोको लागि है तपाईँहरू सबै इच्छुक हुनुहुन्छ।
हेर्नु होला, हेर्नु होला सबैजनाले।
ल
झ्याल्टुङ हो, झ्याल्टुङ हान्नु न।
झन्डै मैले
दिक्तेल बजार लै सम्झनामा आउँछु हजार।
खटारा भनेको खै त साउले कि किनेको रहेछ कहाँबाट खटारा खटारा मात्रै त्यो राम्रो चल्ने।
हेलो,
यहाँ पनि हेरौँ न हौ दाइ, दाइ।
अनि हामीले पनि हान्न पाउने।
हाम्रो पहिलो प्रतिस्पर्धी को हुनुहुन्छ? ल ल ल ल ट्रायल देखाइदिनु, कसरी फ्याँक्नु पर्ने, कसरी फ्याँक्नु पर्ने, फ्याँक्नु। त्यता उँधो नबस्नु न दिदी, हट्नु त, त्यहाँ गुडेर किचाउँछ अहिले। उता उता हटाउ त झोला।
होइन
ल पहिलो प्रस्तुत गर्दै हुनुहुन्छ ढुङ्गा दाजु। ल यहाँ
त्यो जहाँ धर त्यही राख्नु ढुङ्गा त नि।
यहाँ यहाँ रेखा हेर्न जानु न, रेफ्री ढुङ्गा दाइ हेर्न जानु न। ल 1 2 3 1 2, ओइ रेखा के किनारे। 1 2 3 गो। म छु म छु म छु। त्यहाँ छोड्नु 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 छोड्नु। गाइसहरू ल हान। फर्स्टको त्यहाँ छ, सेकेन्डको त्यहाँ छ। अब अर्को कहाँ आउने? सिमन 100 रुपियाँको सवाल छ, आउन। ढुङ्गा फ्याँक्ने जसले बढी टाढो फ्याँक्छ त्यही।
अरे यहाँ चाहिँ हात।
ओ पक्रिम पक्रिम। दाजुलाई जित्ने म छु त, यता जाला भन्ने डर हो क्या। हो हो भने रिस्क
तँ पनि भन्नु न रहेछ।
हुँदैन मेरो।
ए
यहाँ छ, यहाँ।
होइन, यहाँ यता जान्छ, यो माथि छ क्या, यो माथि।
यहाँ जितिरहेको छु। 100 रुपियाँ कमी छ ल।
बराबर चाहिँ भयो
सेकेन्ड त म छु नि त जसो पनि।
होइन के यता जान्छ।
अब तपाईँ नहान्ने भन्छ नि त। ओ रेखा छ त्यहाँ, रेखा रेखा रेखा।
बराबरी भन्नु।
हजुर।
बराबर छैन, अलिक यता छ हौ।
ए नि के गरेको हौ?
ओ रेखा को रेखा टेको भएन। डिसलाउट डिसलाउट। रेखा टेक्नु न।
अब हामी
अँ रेखा टेक्नु।
पागल।
डिसलाउट। ल भेनाको पालो। ओ त्यो झोला हटाउन यो सामान।
नानी त्यो बादलहरू पनि हटाए।
आउँछ हौ अहिले, हेर्नु न। भेनाले। ओ रेखा टेर, रेखा रेखा भएन। भएन भएन। झन् भयो भन्नु, झन् भयो। अँ भएन, हुँदैन हुँदैन। एकचोटि मात्र हो, हुँदैन। डिसलाउट डिसलाउट। अब कोही आउने? प्रकाश हानिसक्यो दाजु।
म आउँछु।
तिमीले हानिसकेको त। मै छु फर्स्ट अहिलेसम्म।
खेल न हामी खेल।
भएन, ल ल ल ल गयो।
केही पनि हुँदैन।
सेकेन्डमा चाहिँ मैले हान। यहाँ पहिलो र सेकेन्डको यहाँ डिसअलाउड हो नि त।
उयो नानी, उहाँ तल झोला टेक, उहाँ तल छ, त्योभन्दा गहिरो छ।
अब दाजुले नै मार्छ नि, उयो हुँदैन, तिनपटक, एकपटक हो, एकपटक एकपटक हुँदैन। मैले जितिरहेको छु अहिले, म कसरी हेर्ने? यो चाहिँ हटाउनु, दाजुले मार्छन्। के भयो?
हाम्रो ज्याकेट पनि राखिदिएको भए के हुन्थ्यो होला।
ए भएन, जित्यो जित्यो गाई जित्यो।
बिरान डरको
मैले जितिरहेको थिएँ हौ, जित्यो।
बिरान डरको छ क्या।
मेरो यहाँ छ, यहाँ हो क्या, उसले खानु पर्ने सुन सुन, ल नि त, ल अब नेक्स्ट टाइम। अब दाइ र मेरो मात्र चल्छ है।
सबैले हुन्छ नि।
ल ल ल
मेरो पनि पाला आउनु
ल ल। रेङ्गा टेकिहाल्नु भयो दाजुले, रेङ्गा टेक्नुभयो।
रेखामा ट्याक्क टेक्दा हुन्छ क्या।
रेङ्गा टेक्नुभयो।
नानी
रेखामा ट्याक्क टेकेर हाल्नु हुन्छ क्या।
भेटिरहेछ। अर्को लगाऊ, अर्को कहाँ साँच्चै?
क्यामेराले
रेखा ट्याक्क टेक्दा हुन्छ क्या।
भएन, टेक्नु नमिल्ने हुन्छ, डिसअलाउड हुन्छ क्या।
रेखा ठ्याक्कै रेखा
हो क्या दाजु? रेखा टेक्यो भने डिसअलाउड हुन्छ क्या खासमा।
जाऊ न उता।
भएन। ल ल, को हान्ने अब? बुढाउने होइन नि त, जसले पर त्यही हो। प्रकाश आऊ छिटो, प्रकाश नहान्ने। म जित्छु नि दाजुलाई।
उहाँ फिसल हुने
कहाँ त्यो मानिस त?
होइन,
ल ल ल, मेरो पालो छ हौ।
होइन, उसको पालो
उहाँ पनि छ त, उहाँ पनि छ, उहाँ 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 तल। केही पनि हुँदैन, जाऊ जाऊ। ल त्योमा त कति राम्रो छ।
ट्याक्कै रेखामा त टेक्नु बराबर।
जितिरहेको छु यहाँ, हेर्नु है, यहाँ यहाँ।
छैन
रेखा टेकिरहेको छु अनि मैले
अनि रेखा टेक्नु मिल्छ भनेको छैन र, त्यो तिम्रो यहाँ आएको हो नि त, यहाँ कटाउनु पऱ्यो नि त।
किन आयो यता अगाडि आउनु पाउँदैन त।
तपाईँले यहाँ के के गरेको हो क्या? होइन, रेखा टेकेको हो क्या मैले ठ्याक्कै मात्र। रेखाको हेर्नु जाऊ त्यहाँ रेखा
अब त्यो चक्कीको चिसोले चाहिँ हल्का अगाडि आयो।
देखेको होला त्यो चाहिँ।
लागेर।
भएन, बराबर दाजु र मैले बराबर।
रेखामा टेकिहाल्नु पर्ने, रेखामा टेकिहाल्नु।
फेरि बराबर।
बराबर तिमी जस्तो आउँदा फेरि म कता हान्दिनँ।
लु लु लु, हान्नु नि त। रेखा रेखा
रेखामा टेकिहाल्नु
फाइनल है केटा, फाइनल फाइनल है, फाइनल। रेखा टेक्नु।
पट्ट पट्ट
भनेको
एउटचोटि भयो क्या, गुडेर आएको हो नि त, गुडेर
बराबरी भएको थियो। बुढेर हुँदैन।
यसरी भेना क्रिकेट हान्न, क्रिकेट होइन, क्रिकेट यसरी भइसक्यो त अब तिनचोटि त। क्या चाहिँ एकचोटि, आज एकचोटि। ए छैन अरे, छैन अरे, मैले जितिसकेँ त्यसो भए। हो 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 हो, पछाडि छ, यहाँ ढुङ्गा फुटेको छ मेरो, अनि यहाँ पुगेको छ।
बराबर भयो, बराबर भयो।
सेकेन्ड भेना हुने चाहिँ भइसक्यो त।
दुईचोटि मेरो दुईचोटि।
ए तपाईँले दुईजना यहाँ क्यामेरामा छ नि, एक ढाँट्नु मिल्दैन नि, दुईचोटि त्यो ढुङ्गा फुटेको छ, सबैले
उयो उपाउन।
ल लुगा भन्नु।
ए
ओ बाबा, त कति एकदम छ त फाल्नु। ओ
अब यो लास्ट लास्ट हो अब हाम्रो।
लास्टमा माथिँदैन, त्यो लास्टमा भएको चाहिँ फल्छ।
ल लास्ट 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 हो अब। अब हामी एकचोटि मात्रै हाम्रो नमालाई मलाई नाना।
जितिसक्यो, जिते बदल।
जितेको अनुसारले पनि सेलिब्रेट गरिदिएको
फेरि एकचोटि हान्नु फेरि फेरि एकचोटि हान्नु भएन।
भएन यो सिसा फुटो फेरि नि।
जितेन, अब यसको भरपाई तिर्नु पर्यो। ओ साथी, जितेन, यसको भरपाई तिर्नु पर्यो।
के को सिसा फुटेको अरे? रक्सी फुट्यो अरे।
रक्सी झरेर ल्याऊ।
त्यतिखेर भएको भए जित्थ्यो।
त्यहाँ रक्सी भए म हटाइहाल्थेँ, ऊ हटाएको त छोरा। यहाँ छ नि यो। दाजुले
म त हरेस खाएको।
यहाँ सबभन्दा लङ मैले हानिरहेको छु।
अझै म
100 रुपियाँको दावेदारी भाइ आउनु ल, आउनु।
उयो अङ्कलको त दुईचोटि बराबरी छ दुईजनाको।
आउनु हो यहाँ यहाँ क्यामेरा अगाडि पैसा दिनु, क्यामेरा अगाडि यहाँ आउनु न, थाप्नु सेकेन्डको थाप्नु आउनु। पाँच कतिचोटि हान्नु त? चार पाँचचोटि भइसक्यो।
चार पाँचचोटि भयो।
ओ म पनि आज खुट्टा झन्ने 100 रुपियाँ ठाउँमा झन्ने 10,000को झन्ने पुरै भेना भेना खुट्टा लाग्यो भने यस्तो हुन्छ नि टपक।
ल ठिकै छ, 100को मासु दिन्छ 6 पिस।
होइन, यहाँ पुरस्कार दिन आउनु, भेना आउनु न। यो सेकेन्ड पहिलो म सेकेन्ड भेना।
मलाई चाहियो पुरस्कार।
भेना आउनु न, 50 थाप्नु म 100 रुपियाँ। यहाँ क्यामेरा आउनु, क्यामेरा अगाडि होइन, उहाँ स्पोन्सर गर्ने उहाँ हुन्छ, जसले दिए पनि उहाँ हुन्छ।
पुरस्कार दिने नै उसले हो, उसले दिने हो नि पुरस्कार त। उसले निकाल्नु ल।
पैसा झिक्नु न पैसा, यहाँ क्यामेरा रेडी छ हौ।
ओ लुङ्गा अङ्कल,
पैसा क्यामेराको अगाडि यहाँ चाहियो नि त, यो त खेल खेलाएर तर खतरा फ्याँक्यो यार मैले। यहाँ त कुरा हो, सिसा फुटाइदियो।
म खेलेको भए फिस जितेँ कि छोडिदिएको क्या म त अब।
त्यो पनि तपाईँको झन् खुट्टाको भेना सेकेन्ड भइदिएर यार। ल क्यामेराको अगाडि ल, ओ ताली बजाऊ गाइज, आउँदै हुन्छ पैसा दिनुलाई।
ल म यहाँ हामी दिने म दिने, मै दिने तिमीलाई।
आउनु न यहाँ उभिन आउनु न, तपाईँले सेकेन्ड हो, सेकेन्ड हो नि त तपाईँ,
नानी अब यो लुगा भिजा, अब हिँड्न कसरी मसला जाडोमा
सेकेन्ड हो क्या भेना तपाईँ। अब हिँड्दै जाऊ, बाइकमा त जानु मिल्दैन, सिट भिज्छ,
टाइसम्म सबै भिजेको छ।
चिप्लो भिज्छ त। अब दाजु गयो पैसा, यहाँ क्यामेरामा ब्याट्री उयो भइसक्यो।
कति कति सुपर त जाडोमा
ल यहाँ आउनु न, यहाँ यहाँ अलिक अगाडि यहाँ क्यामेरामा।
ला पुरस्कार काट भयो।
फाइनली मैले जितिसकेको छु।
न।
यहाँ आऊ, यहाँ क्यामेरा अगाडि।
के भएको थियो के भएको थियो भिडियो?
हजुर भएको छ नि, भइरहेछ नि।
ल ल, पुरस्कार पाउन आँटेको छ 50 रुपियाँ।
ताली बजाऊ गाइस, ताली। 100 रुपियाँ ताली गयो, ताली चाँडो।
ताली बजाऊ गाइस, ताली बजाऊ गाइस।
ल अहिले बाइक हाल्ने पैसा आयो।
खोइ भेनालाई 50 रुपियाँ,
मलाई 500। कहाँ यो?
100 रुपियाँ, 100 रुपियाँ, ए 100 रुपियाँ जितेको। यहाँले पुऱ्याएर जितेको, यहाँ यहाँ यहाँले र सिसा फुटाएर 100 रुपियाँ। यस घर जाने भाडा भन्नु मिलेन, भरे चटपट खाने भाडा। झन्डै खुट्टा भाँचिदिएँ, उता हात दुखेको टेन्सन
अब यो यिनीहरू हिँड्दै आउँछ हो लुगा, अब यिनीहरू हिँड्दै आउँछ, सबै लुगा भिजाएर न।
हामीन, झन्डै खुट्टा भाँचिदिएर कसम यस्तो नगरेको लाग्थ्यो।
अर्को कहाँ छ हौ तिमीलाई?
पड्के पड्के प्रकाश यस्तो उछिटाएर त भयो, बल जस्तै घुमाइदिएको क्या। त्यही त भेनाले यस्तो दिएर मात्र। हजुर झन्डै यार फाइनलमा नि सक्नु भएन।
100 रुपियाँ गयो त के भन्नु रे?
बरु तपाईँले सुरुमा मानेको भए सेकेन्ड त पाउनुहुन्थ्यो आफूले नै। 100 रुपियाँ पाइसकेको छु मैले जितेर। यत्रो ढुङ्गा उतो उतो तलको ढुङ्गा फालेर। अनि यता यी सेकुवाहरू पनि यस्तो हुँदैछ। यहाँ सिसाको बोतल फुटाउने नि मै हो है। यो अहिलेको माइक अहिलेको सिसा फुटिसकेको छ, हामीले मैले नै फुटाएको। अहिले यस्तो छ गाइस। ह्याप्पी माघे सङ्क्रान्ति। खोइ कोही कराउँदैन त, भेना नकराएको क्या।
ह्याप्पी माघे सङ्क्रान्ति।
हान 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 हान, पर पर पर, य य य हे हे दाजु के भनिदिनु, मैले जितेको छु, जितेको छु, केही भनिदिनु न।
माले छोरी अब यो कोडो लगाएर भरे काट्दैन।
प्रकाश दाजु के भनिदिनु त, जितेको छु मैले। ए जित्नेलाई खोइ त के कसले पायो, नाम अनाउन्स गर्नु पऱ्यो नि त।
होइन जित्यो होइन। छेलो हान्ने प्रतियोगितामा धरान उपमहानगरपालिका वडा नम्बर 5 का सुदीप सुरज विश्वकर्माले फर्स्ट प्राइज पाउनु भएको छ।
हजुर सुरज सुरज हो, सुरज विश्वकर्मा।
आज यो हाम्रो पिकनिक कार्यक्रमको उपलक्ष्यमा
भाग्यशाली विजेता, भाग्यशाली विजेता
छेलो कार्यक्रम भाग्यशाली विजेता हामीले राखेका थियौँ र फर्स्ट प्राइज सुरज विश्वकर्मालाई हामीले घोषणा गरेका छौँ।
सुरज विश्वकर्मालाई घोषणा गरेको छ।
धन्यवाद।
यहाँ पक्ड, अब बढी देखाउनु पर्ने नि त, यत्रो छेलो फ्याँक्ने मान्छेको।
नदेखाउ भाइ, नदेखाउ क्या त्यो।
मेरो दाना
फेरि बेना, फेरि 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 फेरि।
नगर नगर ल भेनाको ल, खोइ मिस्त्रीको छैन हाम्रो सबहरू।
ल काटु काटु काटु।
मनी निकालेर देखाउ त।
नदेखाम नदेखाम दाजु, नदेखाम नदेखाम, बिहान हानिदिन्छु।
यो हात साथीको लागि फलाम छ, सलाम छ।
पख म भेष खोलेर देखाइदिन्छु।
यो हात चाहिँ दुश्मनको लागि फलाम छ।
यो यो यो
त्यो त ननिकाल फेरि गरिदिइहाल्छु मैले। अलि जान्छ।
ए आउलुङ्गा लुकेर हान्छ लुङ्गा दाइले मादल ठटाए, लुङ्गा दाइले मादल ठटाए, खरी झरेन हौ हौ लुङ्गा खरी झरेन हौ।
ए भएन।
र हाम्रो पिकनिक कार्यक्रम यस्तै थियो, छेलो हान्यो, नाचगान पनि भयो। नाचगान चाहिँ देखाउनु पाइनँ किनकि कोही पनि नाचेनन्, मादल मात्र बजाइयो। अनि हाम्रो सेकुवा पोल्ने कार्यक्रम अझै पनि चलिरहेछ। अनि मेरो चार्ज, फोनको चार्ज सकिएकोले गर्दाखेरि चाहिँ मेरो भ्लग इन्डिङ गर्नुपर्ने अवस्था भइसकेको छ। अनि यस्तै रहेको छ, प्रकाश सरले पोल्दै हुनुहुन्छ। अनि यो पोलेको सेकुवा हामी खानेछौँ।
त्यो झर उयो।
अनि यो सेकुवा खाएर हामी आफ्नो घरतिर जानेछौँ, हिँड्दै जानेछौँ, कोही हिँड्दै जानेछौँ, कोही गाडीमा जानेछौँ। र हामी अहिले सेरा खोलामा छौँ। अनि हाम्रो यस्तै यस्तै भ्लगको लागि सब्सक्राइब गर्नुहोला, लाइक पनि गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। फेरि भेट्नेछौँ अर्को भ्लगमा। धन्यवाद।